Hello guys, welcome to my BK reaction भ्लगमा तपाईँहरूलाई स्वागत छ। म फेरि पनि आइसकेको छु गाइज। आज चाहिँ कस्तो विषयवस्तु भन्नुहुन्छ भने हामीले चाहिँ भ्लग स्टार्ट कसरी गर्ने र भ्लग बनाउँदा चाहिँ के के कुराहरू, के के एसेसरीहरू आवश्यक पर्छ, लगभग हामीलाई कति जति बजेटको आवश्यक पर्छ, हाम्रो कति जति खर्च चाहिन्छ भ्लग स्टार्ट गर्नलाई भन्ने कुराहरू चाहिँ म बताउन गइरहेको छु होइन। सामान्य गोप्रो क्यामेराहरू नभए पनि हामीले चाहिँ एन्ड्रोइड फोन, आइफोनहरूबाट जस्तै भ्लग बनाउँदा चाहिँ कुन चाहिँ माइक बेटर हुन्छ भन्ने कुराहरू चाहिँ म आज यस भिडियोमा पुरा जानकारी दिनेछु गाइज। भिडियो स्किप नगरी फुल पुरा पुरा भिडियो हेर्नु होला। सुरुमा चाहिँ तपाईँहरूलाई चाहिन्छ यो ट्राइपोड रहेको छ होइन। ल यहाँ हेर्नुहोस्, यो ट्राइपोडको आवश्यक पर्छ सबभन्दा पहिला। यसको प्राइस भनेको चाहिँ नेपाली प्राइस लगभग 4000 रुपियाँमा आउँछ। यदि तपाईँहरूको गिम्बल भएन भने हातले चाहिँ यसरी हातले समाएर यसरी गिम्बल भएन, ट्राइपोड भएन भने चाहिँ तपाईँले सामान्य होइन, सामान्य यसरी चाहिँ हातले नै, यसरी हातले नै तपाईँले भ्लग खिच्न सक्नुहुन्छ गाइज होइन। र यसरी पक्रिने अनि यसरी तपाईँले गिम्बलको जति नै जस राम्रो आङ हुन्छ त्यस्तो खासै फरक पर्दैन। सामान्य कम खर्चबाट चाहिँ गिम्बल बिना पनि तपाईँहरूले ट्राइपोड बिना है, यदि भएन भने पनि तपाईँले चाहिँ यसरी तपाईँहरूले भ्लग बनाउँदै हिँड्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूलाई आवश्यक पर्छ एउटा फोनको होइन। अब आइफोन हुँदा चाहिँ एकदम बेटरै हो। आइफोन जुनसुकै मोडल होस्, 11, 12, 13, 14 प्रो म्याक्स जुनसुकै भयो नि तपाईँहरूलाई एउटा फोनको जरुरी पर्छ होइन। आइफोनबाट चाहिँ अलिकति बेस्ट क्वालिटी आउँछ। आइफोन भएन भने तपाईँको लागि स्पेसल यो एन्ड्रोइड फोनबाट पनि मजाले भ्लग बनाउन सक्नुहुन्छ होइन। अहिले आइफोनको जत्तिकै क्वालिटी दिने विभिन्न ब्रान्डको फोनहरू, म चाहिँ रेडमी प्रयोग गर्छु होइन एन्ड्रोइडमा। रेडमीबाट पनि, रेडमी 9 हो यो चाहिँ होइन, यसबाट पनि क्वालिटी खत्रै दिन्छ होइन। त्यसपछि चाहिने माइक आइफोनको लागि है, म चाहिँ आइफोन युज गर्छु, 13 प्रो म्याक्सबाट भिडियो बनाउँछु। त्यसपछि आइफोन 13 प्रो म्याक्सको लागि स्पेसल चाहिने माइक कुन चाहिँ हो त म त्यो देखाउँछु गाइज। आइफोन 13 प्रो म्याक्सको लागि चाहिँ स्पेसल आवश्यक पर्ने माइक यो रहेको छ होइन। यो चाहिँ बोयो कम्पनीको माइक एकदमै भोइसहरू चाहिँ राम्रो आउँछ गाइज। यसको चाहिँ जस्तै दुईवटा हुन्छ यो होइन, जस्तै एउटा यहाँ चट्ट राख्ने अनि त्यसपछि अर्को चाहिँ वायरलेस एडेप्टर रहेको छ, यो रहेको छ होइन। अब यसलाई चाहिँ यो चाहिँ वायरलेस रहेको छ, लगभग धेरै लामो दूरीसम्म चाहिँ आवाज सुन्न सकिन्छ। यो चाहिँ फोनमा यसरी राख्ने, यसलाई जोड्ने, जोडिसकेपछि चाहिँ तपाईँको यो माइक हाम्रो गोजीमा यस्तो त्यो चाहिँ अन अफ गर्ने स्विच रहेको छ होइन। यो बत्ती बल्छ, निलो बत्ती। त्यति भइसकेपछि यो चाहिँ भोइस चेन्ज गर्ने, भोइस तपाईँले चाहिँ साउन्ड परिवर्तन गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चट्ट भिर्ने हो। त्यसपछि
यसको प्राइस चाहिँ कति भन्नुहुन्छ भने तपाईँको नेपाली 5500 पर्छ होइन।
यति।
एकदम भिडियो, युट्युब भिडियोको लागि चाहिँ एकदम बेटर रहेको छ यो। साउन्ड क्वालिटी चाहिँ एकदमै ठिक रहेको छ। म यही माइकबाट चाहिँ म भिडियो बनाइरहेको छु। त्यसपछि
यति नै हो गाइज एसेसरीहरू होइन। यति सामग्रीहरू भयो भने चाहिँ लगभग तपाईँले आफूले सोचेको जस्तो भ्लगहरू बनाएर हिँड्न सक्नुहुन्छ होइन। लगभग बजेट कति भन्नुपर्दा लगभग 40देखि 45 हजारको हाराहारीमा भनौँ न, माइकलाई, त्यहाँबाट फोनलाई, त्यसपछि एउटा गिम्बललाई, ट्राइपोड गिम्बललाई गरेर लगभग 40देखि 45 हजारमा चाहिँ एन्ड्रोइड फोनबाट चाहिँ है। अब आइफोन लिनुभयो भने चाहिँ लगभग 1.5-2 लाख नै पुग्छ प्राइस होइन। तपाईँले फोनबाटै एडिट गर्ने हिसाबमा चाहिँ यति जति पर्छ र ल्यापटपहरू लिनुभयो भने त त्योभन्दा पनि बढी पर्न जान्छ होइन। र एन्ड्रोइड फोनको लागि चाहिँ लगभग 40देखि 45 हजारको हाराहारीमा चाहिँ तपाईँहरूले आफूले सोचेको जस्तो भ्लग बनाएर हिँड्न सक्नुहुन्छ र युट्युब सुरु गर्न सक्नुहुन्छ। र तपाईँले भिडियो त खिच्नुभयो होइन, भ्लग त बनाउनु भयो, तर कुन कुन एपबाट चाहिँ भिडियो एडिट गर्ने मोबाइलबाट है, मोबाइलबाट चाहिँ कुन एपबाट चाहिँ भिडियो एडिट गर्ने भन्ने कुराहरू पनि म तपाईँहरूलाई जानकारी गराउँछु। र कुन एप बेस्ट रहेको छ क्यापकट, त्यो चाहिँ म स्क्रिन सेयर गर्दैछु। मैले चाहिँ आइफोनबाट स्क्रिन सेयर गर्दैछु गाइज होइन। र एप स्टोर ओपन गर्नुहोस्, त्यसपछि क्यापकट लेखेर सर्च गर्नुहोस्। र क्यापकट लेखेर सर्च गरिसकेपछि क्यापकट मेरो चाहिँ अलरेडी डाउनलोड गरिसकेको छ, त्यसैले ओपन गर्दैछु।
ओपन गरेपछि चाहिँ यस्तो देखिन्छ। ओपन गरेपछि यस्तो देखेपछि मैले चाहिँ पहिला नै एडिट गरेको भिडियो छ एउटा, त्यो भिडियोलाई चाहिँ खोल्दैछु। त्यो भिडियो चाहिँ ओपन गरेर देखाउने छु। र तपाईहरुले र वाटरमार्क बिनाको हैन विभिन्न फिल्टरहरू प्रयोग गरेर एकदमै भिडियोमा क्वालिटी एकदमै क्वालिटी वान बनाउन चाहनुहुन्छ भने चाहिँ जस्तै यहाँ देख्न सक्नुहुन्छ फिल्टरहरू हैन। जस्तै यो चाहिँ प्रो, सबै प्रोको फिल्टर रहेको छ, एकदमै क्वालिटी वान फिल्टरहरू। यो प्रयोग गरेर तपाईले भिडियोलाई एकदम क्वालिटी वान बनाउन चाहनुहुन्छ भने चाहिँ वाटरमार्क बिना, विदाउट वाटरमार्क बिना चाहिँ तपाईहरुले चाहिँ पर्चेस गर्नुपर्ने हुन्छ हैन। निःशुल्क रूपमा चाहिँ पाउनुहुन्न र तपाईलाई पर्चेस गर्न चाहिँ लगभग मासिक महिनाको त्यही पर्छ $7 जति, 7देखि 7.5 डलर जति पर्छ। यहाँ चाहिँ मैले चाहिँ टिकटकबाट लगइन गरेर चाहिँ मेरो आइडी बनाइसकेको छु। पर्चेस गर्नुपर्नेछ। यो पर्चेस गरेर चाहिँ तपाईहरुले सब्सक्राइबेसन लिन सक्नुहुन्छ। त्यसपछि अब युट्युबको थम्बनेल कसरी बनाउने हैन त्यो पनि देखाउँदैछु। थम्बनेलको लागि चाहिँ सबभन्दा बेस्ट एप चाहिँ पिक्सआर्ट। पिक्सआर्ट ओपन गरिसकेको छु। त्यसपछि यो पिक्सआर्टमा चाहिँ ओपन भइसकेपछि चाहिँ यस्तो फिचर देखाउँछ। त्यसपछि यो ब्ल्याङ्क भन्ने ओपन गर्ने, एउटा ब्ल्याङ्क पेपर लिनुपर्ने हुन्छ। अब ब्ल्याङ्क पेपर लिइसकेपछि क्रप गर्ने, त्यो ब्ल्याङ्क पेपरलाई चाहिँ क्रप गरेर चाहिँ युट्युब साइज बनाउनु पर्ने हुन्छ। युट्युब साइज बनाइसकेपछि चाहिँ तपाईले फोटो जोड्नु पर्ने हुन्छ हैन। आफूलाई कुन मनपर्ने फोटो रहेको छ थम्बनेलमा राख्न चाहनुभएको फोटो चाहिँ जोड्न सक्नुहुन्छ। र फोटो मैले चाहिँ जोडेँ, यो एउटा फोटो, यो फोटो चाहिँ मैले जोडिसकेको छु र यो फोटो चाहिँ म जोडेर देखाउँछु। ल फोटो यो चाहिँ यसो गरेर जुम गरेर चाहिँ त्यो युट्युब बराबरको चाहिँ बनाउनु पर्ने हुन्छ। र त्यो बनाइसकेपछि फेरि तपाईले अर्को फोटो जोड्न चाहनुहुन्छ भने चाहिँ फेरि एड फोटोमा गएर यसरी जोड्न सक्नुहुन्छ। र फोटो जोडिसकेपछि चाहिँ पछाडिको तपाईको पुरानो पहिलाको फोटो र पछाडिको चाहिँ मिलाएर ठ्याक्क नजोडेको जस्तो देखाउन चाहिँ यसरी मिलाउनु पर्ने हुन्छ। र यसको लागि चाहिँ यसरी हातले अगाडिको फोटोलाई मेटाउन सक्नुहुन्छ र अगाडिको फोटोलाई यसरी मेटाएर चाहिँ पछाडिकोलाई चाहिँ देखाउन सक्नुहुन्छ। ल गाइज, यसरी चाहिँ सजिलैसँग चाहिँ पिक्सआर्टबाट चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ युट्युबको लागि बेटर। र यति भइसकेपछि म भइसकेको छ फोटो चाहिँ अलरेडी फोटो रेडी भइसकेको छ। अब चाहिँ म फोटोलाई सेभ गर्न जाँदैछु। सेभ गर्न पनि एकदमै सजिलो रहेछ। यो चाहिँ फ्रीमा है, फ्रीमै सेभ भइसकेको छ। अब चाहिँ आजको भिडियोमा यति नै भन्न चाहन्छु गाइज। भिडियो के कस्तो लाग्यो, भ्लग कसरी बनाउने र के के एसेसरीहरू प्रयोग गर्ने भन्ने विषयमा चाहिँ भिडियो बनाइसकेको छु गाइज। भिडियो के कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला बीके रियाक्सन भ्लग युट्युब च्यानललाई। र यति भन्दै बिदा लिन चाहन्छु र सब्सक्राइब अनिवार्य गर्नुहोला गाइज। यति भन्दै बिदा चाहन्छु, बाई बाई।